बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म कृति भट्टराई। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। हरियो वन नेपालको धन, कुनै समयको उखान हो यो। अब भने एकादेशको कथा बन्ने अवस्थामा पुगेको छ भन्दा पनि अतिशयोक्ति नहोला। हुन पनि कुनै समय नेपालका अधिकांश भूभाग हरिया वन जंगलले ढपक्कै ढाकेको देखिन्थ्यो। अझ तराईका जमिन त घना जंगलले छपक्कै छोपेको थियो। चारकोशे झाडी, चुरे क्षेत्र लगायतका जंगलहरू जहाँ बस्ती बसाउने कल्पना पनि गर्न सकिँदैन थियो। एकातिर जंगली जनावरहरूको भय, अर्कोतिर औलोको त्रास। भनिन्थ्यो मोरङ जानेलाई एक माना चामलले जिन्दगीभरि खान पुग्छ, किनकि औलोले 2-3 दिनमै जीवन सकिन्थ्यो। तर जसै औलो उन्मूलन भयो त्यस पश्चात भने उत्तर हिमालदेखि दक्षिण सीमावर्ती क्षेत्रबाट समेत मानिसहरू चारकोसे झाडी क्षेत्रमा बसाई सर्न थाले। नयाँ फडानी भएको भूमिमा उब्जनी बढी हुने र सित्तैमा जग्गा पाइने हुनाले बसाई सर्नेको चाप बढी भयो। सुरुमा सुकुम्बासी हुँ भन्दै घर टहरो हाल्न जंगल फाँडियो, पछि विस्तार गर्दै खेती योग्य जमिनका लागि पनि फडानी गरियो। त्यति मात्र कहाँ हो र, स्थानीय निकाय वा वनका जिम्मेवार अधिकृतहरूले समेत बेवास्ता गर्दा सरकारी नाममा रहेका वन जंगल नम्बरी जग्गामा परिणत भएको छ। आजको बाइलाइनमा एउटा यस्तै प्रसंग।
सरकारी बनभित्रै छ बस्ती, क-कसले गर्दैछन् मस्ती? किन मौन छन् वनका हाकिमहरू अनि स्थानीय सरकार पनि? आजको कार्यक्रम बाइलाइनमा।
तिम्रो बस्ती अति सुन्दर छ, किनभने यहाँ मनुष्य बस्दैनन् भने चाहिँ मोरङको प्रकृति अक्षता थियो, कुमारी थियो, मानवीय विनाश र उपद्रवबाट बचेको थियो। तर जहाँ मानवीय उपस्थिति बढी हुन्छ त्यहाँ प्रकृतिमाथि हस्तक्षेप बढ्छ, प्रकृतिको अतिशय दोहन गर्न थालिन्छ। झन अहिलेको व्यावसायिक युगमा त ढुङ्गा, माटो, बालुवा, गिट्टी, काठ, दाउरा, घाँस, जडीबुटी आदि सबै नै जंगलबाटै दोहन गरिन्छ। त्यसमाथि मानवीय बसोबासको अव्यवस्थित विस्तारले पुरै जंगल मासेर घना मानव बस्तीहरू बसाउन थालिएको छ। नेपाल सरकार वन तथा भू संरक्षण मन्त्रालयले जारी गरेको वन नीति अनुसार यसरी वन अतिक्रमण गरेर बनेका संरचना र टहराहरू भत्काएर जरिवाना, जेल सजायहरू हुनुका साथै क्षति बराबरको बिगो समेत तिर्नुपर्ने हुन्छ। तर हेर्नुहोस्, मोरङको तत्कालीन रानी वन, जो अहिले टुक्रे वनको नामले चिनिन्छ, यहाँ कसरी बस्ती बसेको छ।
मोरङको उत्तरमा पर्छ लेटाङ नगरपालिका। 50 वर्ष अघिदेखि नेपालका विभिन्न स्थानबाट आएका बासिन्दा यहाँ बसोबास गर्दै आएका छन्। विभिन्न समयमा वनफडानी गरी विस्तार भएको लेटाङको बस्ती अहिलेसम्म अव्यवस्थित नै छ। यहाँको समग्र क्षेत्रफलको 75% भन्दा बढी जमिन सरकारी र वनको रहेको स्थानीयहरू आफै बताउँछन्।
2071 साल मङ्सिर 16 गते नेपालभरका विभिन्न 61 नगरपालिकासँगै साबिकका लेटाङ र भोगटेनी गाउँ विकास समितिलाई समेटेर लेटाङ भोगटेनी नगरपालिकाको घोषणा भयो। त्यसपछि स्थानीय तह पुनर्संरचना सुझाव आयोगको प्रतिवेदन 2073 अनुसार साबिक लेटाङ भोगटेनी नगरपालिकाको वडा नम्बर 1 बाहेकका अन्य वडाहरू, साबिक जाते गाउँ विकास समितिको केही वडाहरू र साबिक वारगङ्गी गाउँ विकास समितिको सम्पूर्ण वडाहरूलाई मिलाएर सरकारको विक्रम सम्वत 2073 साल फागुन 26 को निर्णय अनुसार लेटाङ नगरपालिका गठन गरिएको हो। यसरी यो नगरले विभिन्न चरण पार गर्दै अहिले आफ्नै ठाउँमा स्थानीय जनप्रतिनिधि पाइसकेको भए पनि यहाँको मुख्य समस्या जग्गा व्यवस्थापन भने गर्न सकेको छैन। 50 वर्ष अघिदेखि बसोबास गर्दै आएका स्थानीयले त्यहाँ रहेको रानी वन अतिक्रमण गरेर बसेका छन्। यसरी सरकारी वन नै अतिक्रमण गरेर बसे पनि स्थानीय सरकार र वनका हाकिमहरू भने टुलु टुलु हेरेर बसेका छन्। नेपालको पूर्वी पहाडी जिल्लाबाट बसाई सरेर आएका अधिकांशले यहाँको रानी वन फडानी गरेर बस्ती बसाएका हुन्।
दर्शकवृन्द, तपाईँले यो देखिरहनु भएको यो मोरङको लेटाङ नगरपालिकाको रानीवन हो। सरकारी स्वामित्वमा रहेको यो रानीवन 87 हेक्टर क्षेत्रफलमा फैलिएको छ। तर यहाँ स्थानीयहरूले अतिक्रमण गरेर
तत्कालीन रानीवन र अहिले यो वनलाई टुक्रे वन पनि भनिन्छ। 88 हेक्टर क्षेत्रफलमा फैलिएको यो वन अहिले भने दिनानुदिन घट्दो छ, अर्थात् अतिक्रमण भएर वनको क्षेत्रफल घट्दै गएको हो। बसाई सरेर आएकाहरूले आफू खुसी यसरी सार्वजनिक वनभित्र बस्ती बसाएका हुन्।
कसरी आउनुभयो उता सबै बेचबिखन गरेर?
होइन, बेचबिखन छैन, उता पनि त्यत्तिकै छ,
छँदैछ।
छँदैछ।
ए, कति छ उता?
उता अब 21 रोपनी।
कोही पहाडबाट मधेस झर्ने क्रममा यहाँ आएर बस्न थाले भने कोही द्वन्द्वकालमा ज्यान बचाउन भागेर आएको भन्दै यहाँ बसेका छन्। तर जो जसरी आए पनि सरकारी वन अतिक्रमण गरेर बस्नु उचित होइन।
हामी त पहिले बस्दाखेरि तलतिर भाडामा बस्थ्यौँ होइन। अनि पछि पछि यता खोला भएपछि त अब नहुनेले यता भाडातिर बसे के अरे यसो छाप्रो साप्रो बनाएर बस्दा पनि हुन्छ भनेपछि हामीले यहाँनिर यसो सानो छाप्रो बनाएर यसो चटपटे सटपटे बेच्थ्यौँ। अनि त्यतिकै त्यतिकै अहिले सानो घर बनाएर यसो टाउको लुकाउने ठाउँ बनाएर बसेको हौँ।
नेपाल सरकार वन तथा भूसंरक्षण मन्त्रालयले जारी गरेको वन नीति अनुसार यसरी वन अतिक्रमण गरेर बनेका संरचना र टहराहरू भत्काएर जरिवाना, जेल सजाय हुनुका साथै क्षति बराबरको बिगो तिर्नुपर्छ।
87 हेक्टर क्षेत्रफलमा फैलिएको मोरङस्थित रानीवनको क्षेत्रफल अहिले दिनानुदिन घट्दो छ। विभिन्न स्थानबाट बसाई सरेर आएकाहरूले आफू खुसी यसरी सार्वजनिक वनभित्र बस्ती बसाएपछि रानीवन मासिँदैछ। तर पनि किन चुप छन् सरोकारवाला निकाय? के भन्छन् अतिक्रमण गरेर बस्तीमा बसोबास गर्दै आएका स्थानीय? चर्चा बाँकी नै छ, तर अहिले भने एकैछिनको विश्राम। मानव बस्ती पनि चाहिन्छ। मानवका लागि घर वा भनौँ वासस्थान आधारभूत र नैसर्गिक अधिकार पनि हो। तर वन जंगल भनेको समस्त अस्तित्वमा रहेका जीव जन्तु तथा चराचरका लागि अझै महत्त्व राख्दछ। वन जंगलको संरक्षण र त्यसको अविच्छिन्न तथा सतत उपयोगको वैज्ञानिक व्यवस्थापन हुन आवश्यक छ। तर रानीवन मासेर बस्ती बसाएका स्थानीयहरूलाई भने यति बेला प्राकृतिक स्रोतको दोहन भएकोमा कुनै चिन्ता छैन। बरु चिन्ता छ त अब आफू 50 वर्षदेखि बस्दै आएको जग्गा कानुनी रूपमै कसरी आफ्नो बनाउन सकिन्छ। हेरौँ यो रिपोर्ट।
भूधरातलको झण्डै 40% भूभागमा फैलिएको वन क्षेत्र नेपालको सबैभन्दा ठूलो प्राकृतिक सम्पदा हो। तर यही सम्पदा दोहन गरी बस्ती बस्ने क्रम जारी रहँदा जंगल दिनानुदिन विनाश भइरहेको छ। स्थानीयहरूले प्राप्त गरिरहेका वन पैदावार मध्ये करिब 70% इन्धनको दाउरा आपूर्ति घटेको छ। झण्डै 40% पशु आहाराको लागि घाँसमा कमी आएको छ। अन्य वातावरणीय सेवामा प्रभाव परेको छ। तर यहाँ 50 वर्षदेखि बस्दै आएका स्थानीयहरू तैचुप मैचुपको स्थितिमा छन्। अधिकांशलाई आफू बसेको थात थलोको लाल पूर्जा पाइयोस् भन्ने ध्याउन मात्र छ।
सरकार छन्, अब सरकार त के भन्नु, अब सबै मिलेर सरकार बनेको अरे भन्छ होइन। अब खोइ अहिलेसम्म त कसैले केही भनेको छैन, बसिरहेको छौँ यहाँ, दिन्छ होला नि भन्ने आशमै चाहिँ छौँ है।
करिब 500 घर परिवार यहाँ वन अतिक्रमण गरी बसेका छन्। यो कुरा स्थानीय आफैले पनि बताइरहेका छन्। पुर्ख्यौली थाथलो बेचबिखन गरी पहाडबाट सुख खोज्दै मधेस झर्ने क्रममा यहाँ आएकाहरूले यहाँको वन अतिक्रमण गरी बसेका हुन्। वर्षौंदेखि यहाँ बसोबास चलिरहेको छ, तर अहिलेसम्म कुनै कानुनी आधार भने छैन। तर कानुनी आधार नभए पनि यहाँ किनबेच भने राम्रै मूल्यमा भइरहेको छ। प्रतिधुर 1 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्ममा छरछिमेकीकै रोहबरमा फुलस्केप अर्थात् सादा कागजमा सम्झौता गरी किनबेच हुने गरेको छ।
किनेर आउनुभयो?
हजुर।
कसरी किन्नुभयो?
यहाँ त धेरै महँगो लाग्यो।
कसरी? कति छ तपाईँको
कति अब
घडेरी?
छ 6-7 धुर छ।
7 धुरको कति पर्यो?
6-7 लाखै रुपियाँ पऱ्यो भन्दा पनि हुन्छ।
लाख रुपियाँ धुर।
हजुर।
लेटाङको यो समस्या भर्खरैको नयाँ भने होइन, 5 दशकदेखिको हो। समस्या समाधान गर्न कुनै प्रयास नभएको पनि होइन। पटक पटक तत्कालीन नगरपालिका र वन कार्यालयको सक्रियतामा बस्ती उठाउने प्रयास पनि नभएको होइन, तर स्थानीयको दबाव र एकताका कारण उक्त प्रयास विफल भएको स्थानीयले जनाएका छन्। करिब एक पुस्ता नै यहाँ बसिसकेकाले अब हामीलाई यहीँ व्यवस्थापन गरिदिनु पर्ने माग यहाँ बस्दै आएका स्थानीयले गरेका छन्, जसलाई निरपेक्ष रूपमा नाजायज भन्न मिल्दैन।
अप्ठ्यारो त भयो नि, यो 4-5 चोटि चाहिँ हामीलाई यो बस्ती बस्दाखेरि अब उठाएको हो। अब उठाइसके पछाडि फेरि अब यहाँनिर सुकुम्बासीहरू धेरै सही सुकुम्बासी चाहिँ यहाँ रहछन् भनेर अब राज्यले पनि हामीलाई छोडिदिएको अहिलेसम्म चाहिँ। अहिले अब यो राज्यले चाहिँ अझै पनि के गरिदिएदेखि हुन्थ्यो भन्ने छ भने हामीलाई अधिकांश भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ कम्ती मात्रा पनि यो जति जति बसेका छन् सुकुम्बासीहरू ओइलिने जग्गामा होइन, त्यो जग्गा चाहिँ कम्ती मात्रामा पनि राम्रो खालको संविधान बनिएर राज्यले चाहिँ कानुन बनाएर चाहिँ हामीलाई चाहिँ यो सुकुम्बासीको चाहिँ राम्रो एउटा बसोबास धनी पूर्जा दिए त्यही हुन्थ्यो भन्ने हामीलाई चाहिँ छ।
हामी पहिला सुकुम्बासी भनेर बसिरहेका थियौँ, तर अब यो सुकुम्बासी समस्या समाधान आयोग कि के बन्यो अरे भन्थ्यो सरकारको तर्फबाट। अनि त्यसपछि गाविसमा चाहिँ पहिला गाविस थियो, अहिले नगरपालिका। पहिला गाविसमा के गर्यो भने लु अब सरकारले तपाईँहरूलाई स्थायी गराउने भयो, स्थायी पूर्जा दिने भयो, जे जति तपाईँहरू चाहिँ बसिरहनु भएको छ खाली जग्गामा तपाईँहरूलाई गराउने भयो, तपाईँले के दस्तुर तिर्नुपर्छ भन्ने लगायतको कुरा गरेपछि हामीले यहाँदेखि गएर प्रति व्यक्ति 50 सयको दरले चाहिँ के छ भने हामीले सुकुम्बासी समस्या समाधान आयोगलाई के छ भने दस्तुर बुझायौँ। तर अब सरकारले चाहिँ खोइ पछाडि के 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 भएर चाहिँ हामीलाई दिएन क्यारे। आशा त अब हामीलाई विशेष गरेर बसेको ठाउँमा स्थायी रूपले धनी पूर्जा हामीलाई दिए राम्रो हुन्थ्यो भन्ने हाम्रो आशा छ।
वर्षौंदेखि बसोबास गरिआएका यहाँका स्थानीयले आफ्नो बसोबासको दिगो व्यवस्थापन गरिदिन स्थानीय सरकार र सरोकारवालासँग माग राखेका छन्।
सरकारी लिखतमा जग्गा सरकारको नाममा संरक्षित छ, अझ त्यो पनि सरकारी वनको रूपमा। तर विभिन्न स्थानबाट बसाइसराई गरेर लगभग एक पुस्तादेखि बसोबास गर्दै आएका स्थानीयले भोग चलन गर्दै आएका छन्। आफूले मात्र भोगिरहेका छैनन्, बरु सादा कागजमै भए पनि सम्झौता गरी किनबेच समेत गर्दै आएका छन्, त्यो पनि राम्रै मूल्यमा। यति हुँदाहुँदै पनि किन चुप छ स्थानीय तह? अनि के भन्छ इलाका वन कार्यालय? प्रसङ्ग जोड्नेछौँ यो एकैछिनको विश्रामपछि। जग्गा सरकारी वन कार्यालयको नाममा छ, तर अधिकांश वन फडानी मात्र भएको छैन। 50 वर्षदेखि बस्दै आएको मानव बस्ती विस्तार समेत भएको छ। बिना कुनै कानुनी आधार नम्बरी जग्गासरी किनबेच समेत भइरहेको छ। त्यसो भए के अहिलेसम्म लेटाङको यो समस्या कसैलाई थाहा नभएकै हो त? तत्कालीन नगरपालिका र वन कार्यालयले कुनै सक्रियता किन देखाएन वा बस्ती हटाउन गरिएका प्रयासहरू किन असफल भएका हुन्?
मोरङको लेटाङ नगरपालिकामा रहेको रानी वन अर्थात् टुक्रे वन 87 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो त एउटा सरकारी वन हो। यहाँ 1402.16 हेक्टर क्षेत्रफलमा फैलिएको सामुदायिक वन रहेको इलाका वन कार्यालय लेटाङको तथ्याङ्कमा देखिन्छ। नेपालको नवीकरणीय प्राकृतिक स्रोत वन क्षेत्रको दिगो व्यवस्थापन गरेर व्यापक रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ। रोजगारीको माध्यमबाट उल्लेख्य मात्रामा आय आर्जन बढाउन सकिन्छ, तर यो क्षेत्र संरक्षणको अभावमा दिनानुदिन खुम्चिरहेको छ। मोरङमा मात्रै 5 देखि 700 हेक्टर सरकारी वन अतिक्रमणमा परेको जिल्ला वन कार्यालय विराटनगरले जनाएको छ। यही मध्येको एक हो लेटाङको रानी वन अर्थात् टुक्रे वन। लेटाङको वडा नम्बर 3 मा पर्ने यो वन क्षेत्र 50 वर्ष अघिदेखि अतिक्रमण गरेर बस्ती बसाइएको यसै वडाका वडा अध्यक्षले समेत स्वीकार गरेका छन्।
रानी वनसँग एट्याचमेन्ट भएर एउटा बसोबास छ अहिले, तर त्यसलाई अहिले हामी आइकन अर्थात् स्थानीय निर्वाचन पश्चात जुन बढ्दो क्रममा थियो त्यो बसोबास सुकुम्बासीको नाममा होस् अथवा सुकुम्बासी नै त्यो रानी वनलाई चाहिँ अतिक्रमण गर्ने तरिकाले उहाँहरू लागिरहनु भएको थियो। त्यो रोक्ने काम हामीले गरेका छौँ र त्यो रोक्ने काम चाहिँ हामीले वनसँग समन्वय गरेर, वन विभागसँग समन्वय गरेर अब जति भयो हिजो भइसकेको, तर अब त्योभन्दा धेर हुन दिनु हुँदैन, राष्ट्रिय वन अथवा राष्ट्रिय जमिनलाई सुरक्षित गर्नुपर्छ भनेर हामीले वडा स्तरीयबाट सरकारी जग्गा जमिन घेराबारा गर्नको लागि पनि बजेट व्यवस्थापन पनि गरेको छौँ हामीले।
यसरी वडा अध्यक्षले समेत सरकारी वन अतिक्रमण गरेर बसेको बस्ती हो भनेर स्वीकार गरिरहँदा नगरपालिकाको कार्यालयले भने उक्त बस्तीलाई त्यही व्यवस्थापन गर्ने योजनामा रहेको छ। यसलाई स्थानीयहरूले पनि कानुन विपरीत भनेका छन्। नेपालको वन ऐनमा यसरी सरकारी वन अतिक्रमण गरेर बस्नेलाई बनाइएको संरचना भत्काएर वनमा भएको क्षतिको बिगो तिराई 10,000 रुपियाँसम्म जरिवाना वा 6 महिना जेल सजाय वा दुवै सजाय हुने उल्लेख छ। तर लेटाङको यो वन अतिक्रमणका बारेमा यहाँ रहेका इलाका वन कार्यालयलाई कुनै सरोकार छैन। कर्मचारीहरू यस सवालमा बोल्न पनि मान्दैनन्। अनि उता नगरपालिकाले पनि अहिलेसम्म भूमि व्यवस्थापन आयोग समेत बनाइसकेको छैन।
स्थानीय सरकार बने पनि लेटाङमा सबैभन्दा ठुलो समस्या भनेको भूमि व्यवस्थापन गर्न हो। त्यही भूमि व्यवस्थापन गर्नका लागि भूमि व्यवस्थापन आयोगसम्म पनि अहिलेसम्म गठन गरिएको छैन। अनि सरकारी स्वामित्वमा रहेको यो वनले पनि अहिलेसम्म यहाँका बस्तीलाई छोड्नका लागि कुनै निर्देशन दिएको छैन, आदेश दिएको छैन र त्यो दिने हिम्मत पनि गरेको छैन। स्थानीय सरकारसँग समन्वय गरेर अतिक्रमण भएको जमिन फिर्ता लिनका लागि लबिङ गरिरहेको वन कार्यालयले जनाएको छ।
लेटाङको 70 देखि 75% भूमि ऐलानी अर्थात् सरकारी रहेको नगरपालिकाले जनाएको छ। सरकारी वन संरक्षण गरी प्रमुख आम्दानी र रोजगारको अवसर बनाउनु पर्नेमा स्थानीय सरकार जहाँ जो बसेका छन् कागजी प्रक्रिया पूरा गराएर त्यही स्थानमा व्यवस्थापन गर्ने योजनामा छ। अतिक्रमण भएको वन क्षेत्रको सुरक्षा गर्न वन कार्यालयसँग सहकार्य गर्नुको सट्टा स्थानीय सरकार त्यही गएर अब धनी पूर्जा बाँड्ने तयारीमा रहेको छ।
बजारका अधिकांश भागहरू अव्यवस्थितै बसोबास भइराखेका छन्। अब यसलाई व्यवस्थित गर्न धेरै पुरानोदेखि बसिरहनु भएको साथीहरूलाई त्यहाँबाट उठाएर हटाउने कुरा भएन। उहाँहरूलाई पनि पुरानो साथीहरू कसरी हुनुहुन्छ त्यहीँ सेटल गर्ने कुरा छन्। तर अब आज एक दिन सुँगुरको खोर बनाउनुहुन्छ, भोलि लगेर एउटा केरा रोप्नुहुन्छ, अनि त्यस पछाडि टहरा हाल्न थाल्नुहुन्छ। त्यस्तो साथीहरूलाई चाहिँ हामीले अहिले नैदेखि सचेत भएर नगरपालिकाबाट पनि केही बजेट छुट्याएका छौँ र त्यस्ता ठाउँहरूलाई चाहिँ नगरले नै एउटा स्थानीय सरकारले नै घेराबारा राखेर गरेर त्यसलाई बचाउने अभियानमा हामी लागेका छौँ र अहिलेकै सालदेखि हामीले त्यो कार्यक्रम चाहिँ सुरु गर्न लागिरहेका छौँ। नगरको आफ्नै जग्गा पनि आफ्नो ठुलो जग्गा धेरै क्षेत्र पनि छैन, तैपनि अब यहाँ अहिले नै जग्गाहरू धेरै छन्। त्यस्तो जग्गाहरूलाई चाहिँ संरक्षण गर्ने भनेर अहिले नगरलाई नै एउटा अधिकार प्राप्त पनि भएछ। त्यस कारणले पनि यहाँ नजिकै रहेका अहिले नै जग्गाहरूलाई चाहिँ नगरले घेराबारा गरेर र ती भवनहरूलाई चाहिँ त्यतै व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा सोचमा पनि नगरपालिका लागिराखेको अवस्था छ।
सरकारी वन अतिक्रमण गरेर विस्तार भएको यहाँको बस्ती बिना कागजात पनि बिक्री भइरहेको छ।
सम्पत्ति एउटाको हो, तर यहाँ राज गर्ने अर्कै चलिरहेको छ। यतिसम्मको स्थिति भइरहँदा पनि इलाका वन कार्यालय भने सरकारको माथिल्लो आदेश पर्खदै बसेको गैर जिम्मेवार जवाब दिन हिचकिचाउँदैन।
स्थानीय निकायले धनी पूर्जा दिँदैमा त्यो सद्दर हुने होइन। त्यो वन कार्यालयको जग्गा नेपाल सरकारको जग्गा, अब त्यसमा वन कार्यालयले पनि केही स्टेपहरू त लिन्छ, त्यतिकै त दिँदैन होला पक्कै। सम्बन्धित निकायलाई नसोधिकन स्थानीय निकायले दिन मिल्दैन।
तपाईँहरूको कुरा चाहिँ के त?
अब हाम्रो कुरा के छ भने अब ती अतिक्रमण भएको जग्गाहरूमा जस्तै खोरहरू छ, कुनै कुनै संरचनाहरू बनेको छ भने नेपाल सरकारकै अधीनमा जुन जग्गाहरूमा त्यस्तो छ भने नेपाल सरकारकै अधीनमा आउनु पर्यो।
महत्व र प्राथमिकताको आधारमा संरक्षणका लागि पर्याप्त साधन र स्रोतको परिचालन वन क्षेत्रमा हुन सकेको छैन। दिगो व्यवस्थापनबाट वन पैदावारको उत्पादकत्व र उत्पादन बढाएर आन्तरिक माग पूर्ति गर्दै निकासी प्रवर्धन गर्न सकिन्छ। जनसहभागिता र पहुँचको अभिवृद्धिबाट संरक्षण र विकास प्रभावकारी हुन्छ। स्थानीय तहमा व्यापक रोजगारीको अवसर सिर्जना गर्न पनि सकिन्छ। यसतर्फ अब स्थानीय सरकारले चासो देखाउनु पर्ने देखिन्छ।
भएका वनजंगल फडानी गरेर मानव बस्ती बसाउनु पक्कै पनि गैर कानुनी नै हो। तर सुरुवातमा बस्ती बसाउँदा नै सम्बन्धित निकाय कानमा तेल हालेर बस्दा नै लेटाङको रानीवनको क्षेत्रफल घट्दै जानुको कारण हो भन्दा फरक नपर्ला। तर फगत व्यावसायिक लाभ तथा अव्यवस्थित मानव बस्ती विस्तारका लागि वन जंगलको विनाश एवं प्रकृतिको अनावश्यक दोहनले एक दिन प्रलय निम्त्याउनेछ। अल्पवृष्टि, अनावृष्टि, उर्वरा भूमिको मरुभूमिकरण, भूमिगत जल सतह भासिने, सिमसारहरू लोप हुने र सन्तुलन कायम गर्ने कतिपय जीव जन्तुहरू लोप हुने अवस्था आउनेमा कुनै शङ्का छैन। मानव उपयोगिता र प्रकृति संरक्षण बीचको तालमेल मिलाउने वैज्ञानिक आधार खोज्ने कार्य सरकार र उसका अवयवहरू जिल्ला वन कार्यालय तथा वातावरण संरक्षणसँग जोडिएका अन्य निकायहरूको हो। तर यी निकायहरू कि त कानमा तेल हालेर कुम्भकर्णको निन्द्रामा सुतेका छन् या वन जंगल विनाश भइरहेको किम कर्तव्य विमूढ भएर हेरिरहेका छन्। आजलाई बाइलाइनको प्रस्तुति यति। आजको बाइलाइन तयार पार्न सहयोग गर्नुहुने झापा सहकर्मी भूमिराज पराजुलीलाई धन्यवाद। दृश्य सम्पादक विभूषण जोशीलाई पनि धन्यवाद। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।